यो क्लासहरू चाहिँ हामीले चाहिँ फ्रीमा सिक्न सकिन्छ।
चर्च गएँ अनि आज सङ्गति थियो, त्यही भएर
रुचिको बारेमा छ यो कुराहरू।
441 सब्सक्राइबर पुगिसकेको छ। Yes.
So hello guys, good morning and welcome back to the new video. So आज चाहिँ सेकेन्ड डे अनि
म चाहिँ अलिक अबेला सुतेँ, किनकि भिडियो एडिट गर्दा यताउता गर्दा ठ्याक्कै 3 बजिसकेको थियो लगभग। थोरै मुख धोएर म चाहिँ हिजोको कुरालाई चाहिँ रिभिजन गर्छु सबैभन्दा फर्स्टमा।
अहिले चाहिँ म चाहिँ फ्रेस भएर अब म चाहिँ हिजोको कुराहरूलाई चाहिँ रिभिजन गर्न गइरहेको छु। अनि हिजोको यो कुराहरू छ बुकको चाहिँ, अनि मैले चाहिँ हिजोको कुरा च्याप्टर 7 देखि च्याप्टर 14 सम्मको चाहिँ मिनिङ चाहिँ रिभिजन गर्न गइरहेको छु। पढेको कुराहरू चाहिँ रिभिजन गर्न चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि हामी अगाडि च्याप्टर बढाउँदै गयो, अगाडि पढ्दै पढ्दै गयो अनि पछाडि चाहिँ बिर्सिँदै बिर्सिँदै जान्छ। त्यही भएकोले गर्दा रिभिजन गर्न चाहिँ एकदम जरुरी हुन्छ सबै कुराको।
सो गाइस, मैले चाहिँ खाना खाइसकेँ अनि खाना खाइसकेर मैले चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरू चाहिँ च्याप्टर 15 अनि 16 को इम्पोर्टेन्ट मिनिङहरू चाहिँ मैले चाहिँ यहाँ टिपोट गरेको छु। अनि यो अब मिनिङ म चाहिँ पढ्न गइराखेको यो च्याप्टर 15 को यतिबाट अलिकति इम्पोर्टेन्ट मिनिङ रहेछ। अनि यो 16 को पनि इम्पोर्टेन्ट मिनिङहरू चाहिँ मैले चाहिँ दिएको छु। अनि आज दिनभरि चाहिँ 14, 15 अनि सकेसम्म 20 च्याप्टरसम्म चाहिँ कम्प्लिट गर्ने टार्गेट छ। Let's see guys. So guys, आजको मेरो च्यालेन्ज, स्टडी च्यालेन्ज भ्लग चाहिँ त्यति धेरै सोचेको जस्तो भएन। मैले चाहिँ आज चाहिँ 20 च्याप्टरसम्म चाहिँ च्याप्टर 20 सम्म चाहिँ पढ्नु भनेको थिएँ, तर आज चाहिँ मैले चाहिँ पढ्न पाइनँ। च्याप्टर 15 को यो मैले यो पढेँ। अनि यो मौसम र ऋतु भन्ने यो मिनिङ चाहिँ थोरै इम्पोर्टेन्ट छ। 한국이사 खजल भनेको कोरियाको चारवटा ऋतु भन्ने हुन्छ। यो हाउल, ख्याउल अनि यो यरुम अनि फाम। च्याप्टरको यो अलिकति छुइमी भनेको छ, छुइमी रुचिको बारेमा छ यो कुराहरू। यो थोक्सा हादा भनेको यो थोक्सा हादालाई चाहिँ हामीले चाहिँ अध्ययन चाहिँ यहाँ मैले टिपेको छु। यति हो, थोक्सा हादा पनि भन्छ, खुम्बु हादा पनि भन्छ, इक्ता भनेको पनि अध्ययन गर्नु भन्छ। है गाइस, रेहान सिनुन छुमारे फोङथो मोहे हो। रेहानजी चाहिँ सप्ताहन्तमा चाहिँ प्राय के गर्नुहुन्छ भन्दैछ। खेल्छु। अनि यो अलिकति इम्पोर्टेन्ट भनेको उन्दोङ भन्ने खेलको बारेमा अलिकति इम्पोर्टेन्ट भनेको यो छुक्कु आधा भनेको छ। यहाँ चाहिँ सिधा भनेको पनि खेल्नु, अनि यो थादा भनेको पनि खेल्नु हुन्छ, चढ्नु है, चढेर। यो चाहिँ भोलिको दिनमा कोरिया गइसकेर चाहिँ हामीले चाहिँ यतिवटा क्लासहरू चाहिँ यो क्लासहरू चाहिँ हामीले चाहिँ फ्रीमा सिक्न सकिन्छ। कोरियामा बसिन्जेल चाहिँ हामीले यो क्लास कोरिया भाषाको हाङ्गुगे सोप अनि कोरियन कक्षा पढ्न सकिन्छ। कम्प्युटर सोप भनेको कम्प्युटरको क्लास, यो ताइक्वान्डो अनि यो युरी सोप भनेको खाना बनाउने, यो कुराहरू चाहिँ
फ्रीमा हामीले चाहिँ पढ्न पाइन्छ, सिक्न पाइन्छ भन्ने जनाएको छ। आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्दैछु। हाम्रो यता दीपक सर हुनुहुन्छ। सो एकदमै हाम्रो दीपक सरले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ।
Thank you guys, thank you for watching this video. अनि हाम्रो सब्सक्राइबर चाहिँ 441 सब्सक्राइबर पुगिसकेको छ। यस,
सो भ्युज पनि जाँदैछ।
So thank you so much guys, धेरै धेरै माया अनि धेरै धेरै सपोर्ट गरिदिनु भएकोमा सबैजना धेरै धेरै धन्यवाद। अनि आजको भ्लग चाहिँ मैले चाहिँ चर्च गएँ अनि आज सङ्गति थियो, त्यही भएकोले गर्दा मैले चाहिँ आजको 2 च्याप्टर मात्रै मैले पढेँ। अनि अब एक्जाम दिएर चाहिँ म सुत्छु।
नुहाउने हो कि सुत्ने हो सर? सुत्ने हो। अनि भोलि पनि सङ्गति जानु छ, चर्च जानु छ भोलि पनि। अनि भोलि आएर मात्रै पढ्ने छु म चाहिँ। भोलि बिहानी चाहिँ 8 बजेदेखि उठ्न सक्यो भने छिटै हुन्छ। ठिक छ। Thank you so much guys for watching this video. Don't forget to like, share, subscribe to our YouTube channel. Bye bye guys, good night, see you tomorrow.
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.